बाध्यता छ। र अर्को कुरा म ध्यानाकर्षण के पनि गराउन चाहन्छु भने सभामुख महोदयलाई, यो कुर्सीहरू खाली छ, आधीभन्दा धेरै कुर्सी खाली छ। यसरी तपाईँको अनुपस्थित हुने सांसदहरूलाई के कारवाही गर्नुपर्ने हो त्यो अनुसारको कारवाही गर्नु।
संसद अहिले पुरै नाटक मञ्च भइरहेको छ। जनताका प्रतिनिधित्व गर्न गएका सांसदहरू पनि एकअर्काको खुट्टा तान्नमै व्यस्त रहिरहेका हामी देख्न सक्छौँ। प्रश्न उठाउनु गल्ती होइन, प्रश्न उठाउनै पर्छ, तर प्रश्न पनि समय सान्दर्भिक के छ त्यो हेरेर उठाउन जरुरत हुन्छ। यो त छँदैछ। र यहाँ आज अर्को पनि एउटा घटना घट्यो संसदमा। के भयो भन्दाखेरि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ निकै नै रुष्ट तरिकाले संसद छोडेर गएको देखिन्छ। र यहाँ अर्को जनताहरूले के प्रश्न उठाइरहेका छन् भने संसदको नियमावली अनुसार प्रधानमन्त्री बालेन शाह चाहिँ उपस्थित हुनै पर्छ कि अरू कोही मन्त्री उनको तर्फबाट जवाफ दिन अथवा प्रधानमन्त्रीलाई रिप्रेजेन्ट गर्न मिल्छ भनेर प्रश्न उठाइरहेका छन्। यो कुरा मैले अन्त्यमा भन्ने नै छु, त्यसैले भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला है त। र आज संसदमा के भयो भन्दाखेरि हिजो अस्तिदेखि नै प्रधानमन्त्री बालेन शाहले संसदमा उपस्थिति जनाएका छैनन् र त्यो नजनाइसकेपछि संसदमा प्रधानमन्त्री बालेन शाहको तर्फबाट चाहिँ स्वर्णिम वाग्ले अर्थमन्त्रीले चाहिँ जवाफहरू दिइरहेका छन्। सांसदहरूको जे जे प्रश्न सांसदले उठाइरहेका छन् त्यो जवाफहरू दिने काम चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्लेले गरिरहेका छन्। र यो कुरामा प्रतिपक्षका सांसदहरूले चाहिँ प्रश्न उठाइरहेका थिए र उठाइरहेका छन्। र आज त्यसै क्रममा चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्षसहित अरू सांसदहरूले चाहिँ बालेन्द्र शाहको उपस्थिति हुनुपर्छ, उपस्थिति भएन भनेर चाहिँ प्ले कार्डसहित चाहिँ प्रदर्शन गरे। त्यहीँ संसदभित्र नै जुन मिटिङ भइरहेको छ त्यहीँभित्र चाहिँ पार्लियामेन्टभित्र नै चाहिँ उनीहरूले चाहिँ एक खालको प्रदर्शनी गरे, विरोध प्रदर्शनी भनौँ। र अब त्यो हुँदै गएपछि के भयो भन्दाखेरि चाहिँ हर्क साम्पाङले अरू के पनि भने भन्दाखेरि चाहिँ हामीलाई चाहिँ बोल्न पनि समय लिमिटेड दिने, प्रधानमन्त्री पनि उत्तर दिनको लागि जवाफदेहिताको लागि चाहिँ नआउने, उत्तर दिन नआउने, आफू पर पर भाग्ने र यहाँ अन्य जो जो सांसदहरू छन् उनीहरू पनि सिट चाहिँ खाली राख्ने, आउन मन लागे आउने, नआउन मन लागे नआउने, जे गर्दा पनि हुँदो रहेछ हैन। यस्तो खालको अलिकति रुष्ट तरिकाले भन्दै भनेका थिए। र त्यसपछि उनले के पनि भने भन्दाखेरि चाहिँ नआएको भए पनि हुने रहेछ, यहाँ बेकारै आइएछ, बित्थामा आइएछ, अरू चाहिँ दिनभरि नआउँदा पनि हुने, सिट खाली छोड्दा पनि हुने, हामी चाहिँ दिनभरि आएर बसिदिनु पर्ने, यो खालको जुन उनले यो रुष्ट तरिकाले अलिकति रिस अथवा आक्रामक तरिकाले भनेका छन्, एउटा जनताको प्रतिनिधित्व गर्न गएका सांसद यो खालको भनाइ चाहिँ भन्न नहुने हो। किनकि हामी आएर बसिदिनु पर्ने भन्ने भनाइले चाहिँ के अर्थ बुझिन्छ भन्दाखेरि अरूको लागि आएर बस्दिएको होइन, म जबरजस्ती आएको जस्तो देखिन्छ, तर उनी जनताले चुनिएर आएका प्रतिनिधित्व हुन् र उनले उठाएका प्रश्नहरू कति कुराहरू जायज पनि हुन सक्छन्। जस्तै सांसदहरू चाहिँ कुर्सी खाली छोडेर जो जो आएका छैनन् उनीहरूलाई कारवाही गर्नुपर्छ भनेका छन्, त्यो एक हिसाबले सही हुनसक्छ। किनकि एउटा के छ त होइन, के कारणले नआएको, त्यो कारण बिना नै अथवा त्यत्तिकै नआएको हो भने चाहिँ उनले भनेका कुराहरू कति जायज हुन सक्छन्। तर जुन हिसाबले उनी रुष्ट भएर भनेका छन् र त्यो भन्दै चाहिँ शुभ रहोस् तपाईँहरूको दिन, म पनि बेकारमा आएछु यस्तो भन्नु, यो बेकारमा आएछु भन्नु, यस्तो शब्दहरू प्रयोग गर्नु भनेको चाहिँ होइन अलिकति सांसद भएका व्यक्ति होइन, जनताको प्रतिनिधित्व गर्ने व्यक्तिले यो खालको भन्नु एकदमै गलत जस्तो देखिएको छ। र कति सांसदहरू चाहिँ यो हर्क साम्पाङको यो कुरा सुनेर पछाडिबाट हाँसिरहेको पनि देखिएको थियो, तर उनी भने एकदम रुष्ट तरिकाले गएका देखिन्छन् र यो एकदमै गलत पनि हो। तर उनले भनेका कति कुराहरू जायज पनि छन्। र अब यहाँ कुरा आउँछ र यहाँ संसदको नियमावलीले के भन्छ, प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 अनुसार चाहिँ नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री वा प्रधानमन्त्रीले तोकेको कुनै पनि मन्त्रीले चाहिँ जवाफ दिन सक्छन्। अर्थात् कानुनी रूपमा प्रधानमन्त्रीको उपस्थिति अनिवार्य छैन। त्यसैले अर्थमन्त्री स्वर्णिम वाग्लेले जवाफ दिने सक्ने व्यवस्था त भयो, तर यो भन्दै गर्दा चाहिँ एउटा संसद जस्तो जुन देशको एउटा गरिमामय होइन ठाउँमा, यस्तो ठाउँमा चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ केही कारणवश नआउँदा ठिकै हुन्थ्यो, तर 2-3 दिनदेखि सांसदको चाहिँ जुन खालको प्रश्नको उत्तर दिनुपर्ने थियो उनी आइरहेका छैनन् र यसमा कुनै कारणवश केही कारणहरू पनि देखिएको छैन। र यदि प्रधानमन्त्री नै सदनमा नआउने भए अर्थमन्त्रीबाट जवाफ दिइन्छ भने सांसदहरूले चाहिँ कसलाई जवाफदेही बनाउने भन्ने अर्को प्रश्न पनि आउन सक्छ। र अब अर्को कुरा भने कानुनले अन्य मन्त्रीलाई होइन बालेन शाहको रिप्रेजेन्ट गरेर चाहिँ उनीहरूले अरू मन्त्रीले चाहिँ जवाफ दिन मिल्छ, त्यो ठिक छ।
तर जनताले चुनेको प्रधानमन्त्रीले चाहिँ आफै सदनमा आएर जवाफ दिनु नै चाहिँ एउटा लोकतन्त्रको चाहिँ सौन्दर्य र जवाफदेहिता पनि हो। किनकि जनताले एउटा चुनेर प्रतिनिधित्व, देशको प्रतिनिधित्व गर्न आएका व्यक्ति यसरी पर पर भाग्नुभन्दा पनि आएर अलिकति थोरै समय भए पनि चाहिँ जनताको प्रश्नको उत्तर अथवा सांसदहरूको प्रश्नको उत्तर दिनु नै चाहिँ लोकतन्त्रको एउटा ठुलो सौन्दर्य पनि हो। त्यसैले तपाईँहरू यो कुरामा के भन्न चाहनुहुन्छ? साँच्चीकै बालेन्द्र शाहको सट्टा अरू कोही आएर जवाफ दिँदै गर्दा यो नै ठिक छ कि बालेन्द्र शाह आफैमा आउनु सही हुन्छ? र हर्क साम्पाङले जुन प्रश्नहरू उठाउँदै यसरी चाहिँ वाकआउट गरेका छन् त्यो पनि कतिको जायज छ कमेन्टमा लेख्न नबिर्सिनु होला। फेरि पनि अरू भिडियो लिएर आउने नै छु। आजको लागि यति भन्दै बिदा हुन चाहन्छु। जय नेपाल।